हेलो, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा है। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु, जुन हाम्रो अपकमिङ नेपाली मुभी राम नाम सत्य हैन, त्यसको टिजरमा चाहिँ म चाहिँ रियाक्सन दिन जाँदैछु। सो let's see, सबैजनाले हेरेर साथ दिनु होला है त। जस सबै मुभीहरू चाहिँ ओएसआरएल चाहिँ हल्लिरहेको हुन्छ।
मृत्युलाई सारथी ठान्ने
जस नेपालमा ओएसआरकै
पटक डराए।
ऊ छ, बिबिकी छ जस्तो लाग्छ मलाई, ठुलो होला
आफ्ना मान्छेहरू गुमाए।
प्रोडक्सन हाउस चाहिँ। वाह, क्या त्यो साउथ मुभीको भाइब दिइरहेको छ हेर त।
मलाई अगुवा चाहियो, अगुवा।
जस हाम्रो स्वर्गीय सुनिल थापाको लास्ट मुभी होला सायद यो हैन। अनि अस्ति अस्ति मात्र हाम्रो हुन्छ नि एकदम चाहिता एक्टर, चाहिता भिलेनको रोलमा आउनुहुने उहाँ सुनिल थापा चाहिँ अस्ति सायद यही महिना होला, यही महिनामा चाहिँ उहाँ स्वर्गलोक हुनुभयो होइन। उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु है। तर उहाँको लास्ट मुभी हो यो सायद, मलाई जहाँसम्म लाग्छ है।
24 घण्टामा जसरी पनि चाहियो।
मुभी चाहिँ पुरा साउथ मुभीको भाइब आइरहेछ। औ आयुष ठकुरी पनि देखिरहेछ, के हो आयुष ठकुरी पनि छ क्या हो सायद हुनुपर्छ है त, त्यस्तै लाग्यो, त्यस्तै देखिरहेछ। वाह, विराज भट्टको लुक चाहिँ बबाल छ। वाह क्या विराज भट्ट, वाह।
तिमी 24 घण्टामा खोजेर ल्याऊ भन्दा छ्या, म 24 सेकेन्डमा आइदिया।
के?
तिमी
भोजपुरी ल्याङ्ग्वेज पो बोल्छ त के हो? भोजपुरीले के हो यसमा देखाउन खोजेको चाहिँ? विराज भट्ट चाहिँ उता भोजपुरीबाट आएको जस्तो फिल गरायो त है सायद, म झुकिन सक्छ होइन, त्यस्तै त्यस्तै भाइब आइरहेछ, किनकि विराज भट्टले चाहिँ बोलेको त्यो बोली चाहिँ भोजपुरी थियो सायद होइन।
भाइलेन्स गरी जे सक्ने भए पनि म पुरै वाइल्ड भइदिएँ।
सही हो, सही, त्यही हो। वाह। कडा जस बवालै बनाएको छ ल, गेट रेडी। अँ हो रहेछ, हो रहेछ, दिव्या रहेछ, आयुष सिंह ठकुरी, विराज भट्ट अनि सुनिल थापा अनि एकजनाको दुई तिनजना चाहिँ अलि नाम याद भएन मलाई, मेन रोलमा चाहिँ उहाँहरू रहेछ। सो
राम
सत्य। ओ my God, बबाल बबाल सिन ब्रो यो चाहिँ। वाह, यो चाहिँ यतातिर चाहिँ पुरा मार्गोको सिन आइरहेछ क्या, त्यो हुन्छ नि लास्ट मार्गोको लास्ट सिन छ नि, जुन हिरोले चाहिँ ऊ लिएर च्याप च्याप भने त्यो वाला सिन आइरहेछ हेर, मान्छेहरूको लास पछाडि होइन अगाडि। सो चैत्र कति, चैत्र 27मा आउने रहेछ है, अप्रिल 10मा। सो गाइज, जस मलाई टिजर हेर्दा चाहिँ फिल्म चाहिँ पुरा एक्सन फिल्म जस्तो लाग्यो। सो होइन, त्यो अब चैत्र 27 गते आउन लागेको रहेछ। सो सबैजनाले गएर हेरिदिनु होला है त। अनि जति पनि मेरो भिडियो हेर्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, मेरा चाहेता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Bye bye.